गर्न चाहन्छु। जय श्रमिक, जय श्रमिक, श्रमिक एकता, श्रमिक एकता। पीएफ हामीलाई, पीएफ हामीलाई, अधिकार हामीलाई, अधिकार हामीलाई। पीएफ नलिई छोड्दैनौँ, पीएफ नलिई छोड्दैनौँ। श्रमिक एकता जिन्दाबाद, श्रमिक एकता, श्रमिक एकता, श्रमिक एकता जिन्दाबाद। विश्वको मजदुर एक हो, विश्वको मजदुर एक हो। श्रमिक एकता जिन्दाबाद। पीएफ नलिई छोड्दैनौँ, पीएफ नलिई छोड्दैनौँ।
सेविका, कन्सेन्ट फर्म खोइ? Consent form.
अब नेक्स्ट हाम्रो 72 घण्टाको अनसनको निम्ति तपाईँहरूले देखिसक्नु भएको छ, हाम्रा सेन्ट्रल कमिटीबाट छेवाङ योञ्जन, अनुपा तामाङ, लङभ्यू शाखाका सेक्रेटरी तनुजा लामा, लङभ्यू शाखाका मेम्बर देविका योञ्जन अनि लङभ्यू शाखाका मेम्बर लविन विश्वकर्माले अनसन ग्रहण गरिसक्नु भएको छ। र साथीहरू, अब जिम्मेवारी उहाँहरूको काँधमा हामीले थोप्दै यस 72 घण्टाको अनसन पनि सफल होस्, उहाँहरूलाई ईश्वरले साथ दियोस्। उहाँहरूले जुन चाहिँ आफ्नो ज्यान मालको है अनि यहाँको मालिक गोविन्द गरेर उसको छोरा सरेन्डर हुनेछ भनी हामी यहाँबाट भन्न चाहन्छौँ। हामी सङ्घर्षमा अघि बढिरहेका छौँ। सङ्घर्षको बाटो गाह्रो छ, तर हामी थाक्ने छैनौँ। यो आँसु, उहाँहरूको यो आँसु चाहिँ हाम्रो यो डिस्करेजमेन्टको आँसु होइन, यो आँसु चाहिँ हाम्रो आउँदो भावी पिँढीको इतिहास रच्ने आँसु हो। भोलिको दिनमा यस अनसनकारीले नै लङभ्यूको भविष्य उज्यालो बनाउनेछ हामी भन्न चाहन्छौँ। र जति पनि महानुभावहरू हुनुहुन्छ, सबैजनाले उहाँहरूको यस अनसनलाई एकबद्धता जनाउन यस अनसन स्थलमा पनि आइदिने साथ अनुरोध गर्दछु। र अब हाम्रा नयाँ साथीहरूले हजुरहरूलाई आफ्नो आजको कन्सेन्ट फर्म पढेर सुनाउनुहुनेछ। जय श्रमिक।
जय श्रमिक। र दोस्रो फेजको 72 घण्टा हङ्गर स्ट्राइक भोक हडताल हामीले यति बेला सुरु गरिरहेका छौँ। हाम्रो साथीहरूले पहिलो चरण पुरा गरिसके र अहिले हामी यहाँ नवीन खतानी, म छेवाङ योञ्जन, अनुपा तामाङ, तनुजा लामा अनि देविका योञ्जन अनसनमा बसेका छौँ। र म लगायत सम्पूर्ण साथीहरूको पक्षबाट म यो सेल्फ डिक्लेरेसन यहाँ पढ्न गइरहेको छु। म छेवाङ योञ्जन, बाबु कमल योञ्जन, ठेगाना लङभ्यू चिया बगान, आजको दिन 16/6/2026 मा सत्य र निष्ठापूर्वक दृढताका साथ यस प्रकार घोषणा गर्दछु। म लङभ्यू चिया कमानका श्रमिकहरूले भोग्नु परिरहेको गम्भीर अन्यायको विरोध गर्नका लागि मिति 16/6/2026 को समय 11 बजेदेखि सुरु हुने 72 घण्टे लोकतान्त्रिक र शान्तिपूर्ण भोक हडतालमा स्वेच्छाले भाग लिइरहेको छु। म यो स्पष्ट पार्दछु कि भोक हडताल बस्ने यो निर्णय पूर्ण रूपमा मेरो आफ्नै हो, जुन मैले सचेत दिमाग, स्वतन्त्र इच्छा र कुनै पनि व्यक्ति वा संस्थाको बाह्य दबाव, जबरजस्ती, अनुचित प्रभाव वा उस्काहट बिना लिएको हुँ। म 72 घण्टासम्म उपवास बस्दा आइपर्न सक्ने शारीरिक, मानसिक अनि शारीरिक स्वास्थ्य सम्बन्धी जोखिमहरू, जसमा अचानक आउन सक्ने स्वास्थ्य आपतकाल पनि सामेल छन्, प्रति सम्पूर्णमा सचेत छु र यसले मेरो स्वास्थ्यमा पर्न सक्ने प्रभावको पूर्ण व्यक्तिगत जिम्मेवारी म आफै लिनेछु। म यस घोषणा गर्दछु कि यस 72 घण्टे भोक हडतालको अवधिमा वा यसको परिणाम स्वरूप कुनै पनि स्वास्थ्य जटिलता, स्वास्थ्यमा गिरावट वा अप्रत्याशित मृत्यु भएमा उपवास बस्ने यस शारीरिक कार्यका लागि म एक्लै जिम्मेवार ठहरिनेछु। हडताल बस्ने निर्णय मेरो आफ्नै भए तापनि यो चरम परिस्थिति लङभ्यू चिया कमानका मालिक र व्यवस्थापन टोलीको व्यवस्थित शोषण र प्रशासनिक असफलताका कारण प्रत्यक्ष रूपमा उत्पन्न भएको हो। व्यवस्थापनले धेरैवटा पाक्षिक ज्याला र कर्मचारीहरूको तलब रोकेर श्रमिकहरूलाई जंगलराजको शिकार बनाएको छ, जसले गर्दा हामी भोक भोकै मर्नुपर्ने अवस्थामा पुगेका छौँ। यसबाहेक मालिकले सञ्चय कोष अर्थात् पीएफ को करोडौं रुपियाँ जम्मा नगरेर भुक्तानीमा ठगी गरेका छन्। 76 जना रिटायर श्रमिकहरूलाई उनीहरूको ग्र्याचुटीबाट वञ्चित गरेका छन् र कमानको महत्त्वपूर्ण पूर्वाधारलाई अलपत्र छोडिदिएका छन्, जसले गर्दा हामी मध्ये धेरैजना गरिबी र सामूहिक पलायनको चक्रमा फस्न बाध्य भएका छन्। मैले व्यक्तिगत रूपमा मेरो वर्तमान अवस्था, स्वास्थ्य अवस्थाको समीक्षा गरेको छु र हाम्रो पूर्व आधारभूत मानव अधिकार र जीविकोपार्जनको रक्षाका लागि यो आन्दोलन सुरु गर्न म मानसिक र शारीरिक रूपमा स्वस्थ छु भन्ने विश्वास गर्दछु। म यसद्वारा आन्दोलन स्थलमा उपस्थित स्वास्थ्यकर्मी वा स्वेच्छासेवीहरूलाई 72 घण्टाको अवधिभर समय समयमा मेरो स्वास्थ्य स्थिति निगरानी गर्न अधिकार दिँदछु। म तोकिएको 72 घण्टासम्म नियमित खाना खान अस्वीकार गर्ने मेरो अधिकारलाई स्पष्ट रूपमा सुरक्षित राख्दछु, तर यदि म बेहोस भएमा वा विवेकपूर्ण निर्णय लिन असमर्थ भएमा मात्र मलाई बचाउनका लागि गरिने आपतकालीन चिकित्सा हस्तक्षेपका लागि मन्जुरी दिँदछु। मेरो यो सहभागिता वा यस आन्दोलनबाट उत्पन्न हुने कुनै पनि स्वास्थ्य जटिलताका लागि कुनै पनि ट्रेड युनियन नेता, सहकर्मी, श्रमिक वा समाजका सदस्यलाई कानुनी, देवानी वा फौजदारी रूपमा जिम्मेवार ठहराइने छैन। म राज्य प्रशासन, श्रम विभाग र पीएफओ सँग माग गर्दछु कि उनीहरूले तुरुन्तै हस्तक्षेप गरी मालिकलाई जवाबदेही बनाऊ र हाम्रा कानुनी बकैताहरू स्थानीय रूपमा समाधान गरून्। म यस आत्मघोषणाको कानुनी प्रभावहरूको पूर्ण ज्ञानका साथ यसलाई कार्यान्वयन गर्दछु, जसको उद्देश्य मेरो व्यक्तिगत मन्जुरी भित्री गुनासोहरूको आधिकारिक अभिव्यक्तिको रूपमा काम गर्नु हो। यो घोषणा संस्थागत शोषणका विरुद्ध मेरो शान्तिपूर्ण प्रतिरोध र श्रमिक वर्गको मर्यादाको लागि मेरो अटल मागको प्रमाणका रूपमा रहनेछ। म तल उल्लेखित साक्षीहरूको उपस्थितिमा पूर्ण सचेत अथवा स्वस्थ मनस्थितिमा साथ स्वेच्छाले यस दस्तावेजमा हस्ताक्षर गर्दछु। यो हामी सम्पूर्ण अनसनकारी साथीहरूको पक्षमा आत्मघोषणा या सेल्फ डिक्लेरेसन हाम्रो यस प्रकारले राखिरहेका छौँ र तपाईँहरूलाई थाहा भएकै कुरा हो, सम्पूर्णलाई लङभ्यू चिया बगानको स्थिति कस्तो भएर गइरहेको छ भन्ने कुरा हामीले यहाँबाट भनिरहनु पर्दैन, तपाईँहरूलाई थाहा भएकै कुरा हो। र आजकै दिनमा बङ्गालको मुख्यमन्त्री पनि पहाड चढिरहेको खबर तपाईँ हामीलाई थाहा भएकै कुरा हो। र हामी यस अनसन स्थलबाट फेरि पनि अनुरोध गर्न चाहन्छौँ, हामीले विगतको सरकारको शासनकालमा जुन प्रकारको दमन र अत्याचारको सामना गर्नु पर्यो, विगतको सरकारले हाम्रा श्रमिकहरूमाथि जुन प्रकारको थिचोमिचोहरूको गर्नका निम्ति मालिकहरूलाई साथ सहयोग दिइरहेका थिए, दिएका थिए, अब त्यस्तो नहोस् भन्न पनि हामी यस अनसन स्थलबाट चाहन्छौँ। र मुख्यमन्त्रीसम्म मिडिया मार्फत, आइबी डिआइबी मार्फत यस खबरहरू पुगुन् कि यहाँ अनसन चलिरहेको छ र अनसनको उद्देश्य के हो भन्ने कुरा आज मुख्यमन्त्री पहाड आइरहेको बेला यो स्पष्ट रूपले मुख्यमन्त्रीको कानसम्म पुग्नुपर्छ। तर हामीलाई विडम्बना पनि लागिरहेको छ, पहाडमा यस्ता ठुला ठुला समस्याहरू भइरहेका छन्। श्रमिकहरू केवल लङभ्यूको श्रमिक मात्र होइन, हामी बारम्बार भनिरहेका छौँ, दार्जिलिङ पहाडको तमाम चिया बगानहरूमा श्रमिकहरूले दीर्घकालदेखि चाहिँ आर्थिक शोषणको सामना गरिरहनु परेको छ। पीएफ को पैसाहरू भुक्तान गरिएको छैन। यो केवल लङभ्यू चिया बगानको मात्र रोग होइन, पहाडको तमाम तमाम चिया बगानहरूमा पीएफ को राशि भुक्तान गरिएको छैन, ग्र्याचुटीको अधिकार काटिदिएको छ, फ्रेन्च बेनिफिटहरूको अधिकार काटिदिएको छ, घर बनाउने अधिकारहरू काटिदिएको छ। त्यसले गर्दाखेरि आज मुख्यमन्त्री पहाड चढिरहेको बेलामा आफ्नो आफ्नो क्षेत्रको नेतृत्वहरूले पनि यो कुरा मुख्यमन्त्रीको कानसम्म पुर्याइदिउन्। यस क्षेत्रका विधायक साथै एमपी, सांसद महोदयहरूलाई पनि हाम्रो अनुरोध छ, तपाईँहरूले पनि मुख्यमन्त्रीको कान कानसम्म यो चिया श्रमिकहरूले भोग्नु परिरहेको सङ्कट र समस्याहरू पुर्याइदिनुहोस् र चाँडोभन्दा चाँडो गद्दार, भ्रष्टाचारी मालिकलाई कानुनको दायरामा ल्याएर चाहिँ कारवाही होस् अनि श्रमिकहरूले पाउनु पर्ने जति पनि बकाया राशिहरू छ, पीएफ को जति पनि करोडौं रुपियाँ राशिहरू छ त्यो प्राप्त होस् भन्ने पनि हामी यहाँबाट चाहन्छौँ। र हाम्रो अनुरोध छ, यस मिडियाबाट हेरिरहनुभएका, सामाजिक सञ्जालबाट हेरिरहनुभएका विभिन्न क्षेत्रका श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई पनि हाम्रो अनुरोध छ, तपाईँहरूको पनि पीएफ खाता चेक गर्दै गर्नुहोस्, जाँच गर्दै गर्नुहोस्। विशेष गरी कालेबुङ जिल्लाको मिसन हिल चिया बगान, लवर फागु चिया बगान, त्यस क्षेत्रमा पनि पीएफ को जटिल समस्या भएर गइरहेको छ, जटिल समस्या छ। त्यहाँ कार्यरत विभिन्न ट्रेड युनियनहरूलाई पनि हाम्रो आह्वान छ, तपाईँहरू पनि चुप नबस्नुहोस् यति बेला, किनकि तपाईँहरू पनि यसरी एक दिन आन्दोलनमा उत्रिनु पर्ने आवश्यकता आइपर्नेछ। दार्जिलिङ पहाडकै रङ्गली रङ्गली गेल, टिस्टा भेली, नामरिङ चिया बगान, सिङ्गेल सिङ्गुली चिया बगान, सम्पूर्ण सम्पूर्ण चिया बगानका पीएफ को लागि सचेत भएर आवाज उठाउनुहोस्, किनभने तपाईँहरूको पनि पीएफ जम्मा गरिदिएको छैन। हामीसँग डाटा छ, तपाईँहरूको मालिकहरूले पीएफ जम्मा नगरिदिएको डाटा पनि हामीसित रहेको छ। यसैले गर्दा लङभ्यू चिया बगानमा चलिरहेको यो 72 घण्टे भोक हडताल केवल लङभ्यूको मात्र होइन, हामी तपाईँहरूको।
र आजले हामी अनसन बसेको 54 दिन होइन, 54 दिन भइसकेको छ। 54 दिनमा पनि सरकारले पनि केही पत्तै गरेको छैन, मालिकले पनि केही पत्तै गरेको छैन। र 19 तारिक हामीलाई मिटिङमा बोलाएको छ। यो 19 तारिकको मिटिङमा चाहिँ एग्रिमेन्टमा हो भने चाहिँ हामी आउँदैनौँ, हामी यहीँबाट भन्न चाहन्छौँ। किनभने एग्रिमेन्ट त हाम्रो यस्तो बिना भइसकेको छ होइन, हामीलाई थाहा भइसकेको कुरा हो यो। र म के भन्छु भने मालिकलाई योपालि 19 तारिक आउँदाखेरि चाहिँ पीएफ ल्याएर आउनुहोस्, तपाईँ रित्तो चाहिँ नआउनुहोस्। यो 72 घन्टा त हाम्रो सुरु मात्रै हो। हेर्नुहोस्, यहीँबाट म जनाउँछु, यो 72 घन्टा त हाम्रो यहाँबाट सुरु मात्रै हो। अन्त 19 तारिक बादमा हाम्रो के हुनेछ, अझै योभन्दा डरलाग्दो हामी रणनीति गर्नेछौँ। यो मालिकलाई म यहाँबाट यही सुझाउ यही भन्न चाहन्छु, किनभने हामीले पीएफ 2013 देखिको लुटिरहेको छ मालिकले, प्रशासन पनि चुपचाप, सरकार पनि चुपचाप, सबैजना मौन बसिरहेको छ। र श्रमिकले चाहिँ हेर्नुहोस् त यहाँ आफ्नै पैसा माग्नुको लागि पनि आँसु चुहाएर है यस्तो भोक हडताल हामीले गर्नु परिरहेको छ। र हामीले भन्दैछौँ, जबसम्म हाम्रो पीएफ पाउँदैन तबसम्म हामी आफ्नो ज्यान गुमाउनु पनि तयार छौँ। एउटा श्रमिकले ज्यान गुमाउँदा 100जना श्रमिकको सुरक्षा हुन्छ भने हामी यो अनसनमा आफ्नो ज्यान दिन पनि तयार छौँ। र म के भन्छु भने नयाँ सरकार आएको छ, नयाँ परिवर्तन भएको छ। परिवर्तन चाहिँ केवल मुखको नारामा होइन, भित्तामा लगाएको पोस्टर होइन, यो श्रमिक आमाहरूको पनि आङमा चाहिँ न्यानो घाम लागेको हुनुपर्छ, म यही भन्न चाहन्छु। र तपाईँहरूले पनि झट्टै भन्दा झट्टै है लङभ्यूको समस्याको समाधान चाहिँ गरिदिनुहोस्। किनभने अहिलेको जमाना यस्तो जमाना छ, 220 रुपियाँले हामीलाई एकदमै गाह्रो परिरहेको छ। मिनिमम वेजेस पनि हुनुपर्छ, पर्जापट्टा पनि हुनुपर्छ। र यो 5 डिसेम्बर जमिन हामीलाई चाहिँदैन, हाम्रो जे जति छ आफ्नो जमिन त्यति नै चाहिन्छ। र म समस्त पहाड डुवर्स तराईका श्रमिकहरूलाई पनि के आह्वान गर्दछु भने हेर्नुहोस्, हामीलाई मात्रै बाघले खाँदैन है, सधैँ मैले यो भिडियोमा यो दोहोऱ्याइ नै राखेको छु, हामीलाई मात्रै बाघले खाँदैन, तपाईँहरूलाई पनि बाघले खाइरहेको छ। तपाईँहरू पनि आफ्नो आवाज, आफ्नो अधिकार आफै उठाउनुहोस्। हामीले बारम्बार भनिरहेको छु, हामी पनि श्रमिकै हो, हामीलाई एकदम साह्रो परिसकेको छ। हेर्नुहोस्, 54 दिन अनसन बस्नु भनेको सानो कुरा होइन। र तपाईँहरूले पनि हामीलाई जति सक्दो साथ सपोर्ट दिनुहोस्, आफ्नो अधिकारको लागि आफै उठ्नुहोस् भन्ने चाहिँ म तपाईँहरूलाई पनि यो जति पनि छ श्रमिकदेखिको लिएर मजदुरदेखिको लिएर सबैलाई नै म आह्वान गर्दछु। किनभने श्रमिकको दुःख चाहिँ श्रमिकले नै बुझ्छ, श्रमिकको साथी पनि श्रमिकै हुन्छ है। यो कुरा चाहिँ सबैजनाले जानिराख्नुहोस्। र मालिकले यतिसम्म हामीलाई हेपिरहेको छ कि अहिले, र यो मालिकलाई पनि अबको जुन चाहिँ श्रम मन्त्री छ उसले चाहिँ घोडा टेकाएकै हुनुपर्छ। म चाहिँ यहाँबाट यही भन्न चाहन्छु, पहिला जो थियो टिएमसी सरकारको थियो श्रम मन्त्री, उहाँलाई त उहाँभन्दा ठुलो त मालिक भएको थियो नि त। अहिले त यस्तो पनि लाग्दैछ फेरि न यो नयाँ सरकार भन्दा पनि मालिकै ठुलो हो क्या भन्ने हाम्रोमा प्रश्न भइसकेको छ। हेर्नुहोस्, हामीले यति साह्रो भन्दैछु तपाईँले, यहाँबाट यति साह्रो तकलिफ भइसकेको छ। हाम्रो नानी छ, घर परिवार छ, त्यो नानीलाई स्कुल पढाउनुपर्छ, स्कुलको फिस दिनुपर्छ, गाडी भाडा तिर्नुपर्छ। अहिले जमाना कहाँ पुगिसकेको छ, टमाटरको दामदेखिको लिएर तेलदेखिको लिएर नुनदेखिको सुनसम्म कहाँ पुगिसकेको छ। र पनि हामीले के गरेर कसो गरेर आफ्नो आन्दोलनमा उत्रिरहेको छु, यो त सबैजनालाई थाहा छ नि त। यो हाम्रो दाजुभाइ बुद्धिजीवी दाजुभाइ हुनुहुन्छ, ठुल्ठुलो नेताहरू हुनुहुन्छ, एमपी एमएलए सरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो दुःख त थाहै छ नि त। हाम्रो दुःख एकरी भनिरहने कुरा त होइन नि त। तपाईँहरूले पनि छिटछिटै है चाँडै गरेर यो समस्याको समाधान चाहिँ गरिदिनुहोस्, नत्र भए चाहिँ लङभ्यूको श्रमिकले पनि रिङटेङमा जुन चाहिँ 55 सालमा भएको थियो त्यस्तो चाहिँ हुनु नपरोस्। हामी त तयार छु, आफ्नो ज्यान दिनुको लागि तयार छु, किनभने आफ्नो अधिकारको खुन पसिना एक गरेर कमाएको पैसामा कसैको राल चुहाउँछ भने त्यो राल हामी चुनु दिन्न। यहाँ यस्तो डरलाग्दो भ्रष्टाचार छ कि हेर्नुहोस्, बत्ती टिप्ने हामी श्रमिकहरूले दुनियाँको हाजिरा खुवाउनु पर्छ। यो कुराको लागि पनि तपाईँहरूले आवाज उठाउनुहोस्। यदि तपाईँहरू साँच्चै नै भ्रष्टाचारको लागि उभिनु भएको भने भ्रष्टाचार लङभ्यू बगानदेखिको हेर्नुहोस्, यहाँनिर कसै त्यसै हाजिरा हामीले खुद टिपेको पत्तीमा हाजिरा खुवाउनेहरू नेताहरू छ, त्यो नेताहरूको पनि तपाईँहरूले भ्रष्टाचारको लागि आवाज उठाउनुहोस्। म यहाँबाट यही भन्छु, किनभने हेर्नुहोस्, हामीले 220 रुपियाँमा पनि बगानमा राख्दाखेरि अगर हामीले चोटपटक कलम काट्दाखेरि हात काट्यो भने पनि स्वयं हामीले 700 रुपियाँ एम्बुलेन्समा तेल हालेर जानुपर्छ। हाम्रो दिनको खाना त राम्रो छैन भनेपछि हामीले त्यो 700 रुपियाँ गोजीमा कसरी बोकेर जान्छौँ? यो पनि तपाईँहरूले बुझ्ने कुरा हो। र म एमपी एमएलए सर र यो अहिले अब जुन चाहिँ आउनुहुँदैछ सिएम सर होइन, उहाँलाई पनि म यो चाहिँ भन्नु चाहन्छु, श्रमिकले त अब यति साह्रो दुःख पाएको छ र यो म तपाईँहरूलाई यहाँबाट आह्वान गर्दछु कि आफ्नो अधिकारको लागि हो भने यदि रोडमा ज्यान गुमाउनु छ भने पनि हामी गुमाउनु तयार छौँ। भोलिको दिनमा हजारौँ श्रमिकको जीवन जीविका राम्रोसँगले चल्छ भने हामी त के एक दुईजना मर्दा त सबैको जीवन राम्रो होस् भन्ने चाहन्छौँ र हामी आफ्नो गोली ठोक्नुदेखिको लिएर आफ्नो ज्यान गुमाउनु पनि तयार छौँ। र यो म के भन्न चाहन्छु भने फेरि यहाँनिर चाहिँ अब यति साह्रो भ्रष्टाचार छ कि अब यस्तो डरलाग्दो भ्रष्टाचार छ, यो भ्रष्टाचार चाहिँ ग्राउन्ड लेभलदेखिको हटाउनु पर्छ। हेर्नुहोस्, हामी यस्तो बिना आन्दोलनमा उत्रिरहेको छौँ। आजले हामी 54 दिन भयो, तर 54 दिनमा हामीले के कस्तो दुःख झेल्दैछौँ त्यो हामीलाई नै थाहा छ। र हजुरहरूलाई पनि म यो भन्न चाहन्छु, तपाईँहरूले पनि कतिजनाले भन्नु भइरहेको छ होइन, पेजतिर लेखिरहनु भएको छ होइन। र आजले हामी अनसन बसेको 54 दिन होइन, 54 दिन भइसकेको छ। 54 दिनमा पनि सरकारले पनि केही पत्तै गरेको छैन, मालिकले पनि केही पत्तै गरेको छैन। र 19 तारिक हामीलाई मिटिङमा बोलाएको छ। यो 19 तारिकको मिटिङमा चाहिँ एग्रिमेन्टमा हो भने चाहिँ हामी आउँदैनौँ, हामी यहीँबाट भन्न चाहन्छौँ, किनभने एग्रिमेन्ट त हाम्रो यस्तो बिना भइसकेको छ होइन, हामीलाई थाहा भइसकेको कुरा हो यो। र म के भन्छु भने मालिकलाई योपालि 19 तारिक आउँदाखेरि चाहिँ पीएफ ल्याएर आउनुहोस्, तपाईँ रित्तो चाहिँ नआउनुहोस्। यो 72 घन्टा त हाम्रो सुरु मात्रै हो, हेर्नुहोस् यहीँबाट म जनाउँछु, यो 72 घन्टा त हाम्रो यहाँबाट सुरु मात्रै हो। अन्त 19 तारिक बादमा हाम्रो के हुनेछ, अझै योभन्दा डरलाग्दो हामी रणनीति गर्नेछौँ। यो मालिकलाई म यहाँबाट यही सुझाउ दिएँ, यही भन्न चाहन्छु, किनभने हामीले पीएफ 2013 देखिको लुटिरहेको छ मालिकले, प्रशासन पनि चुपचाप, सरकार पनि चुपचाप, सबैजना मौन बसिरहेछ। र श्रमिकले चाहिँ हेर्नुहोस् त यहाँ आफ्नै पैसा माग्नुको लागि पनि आँसु चुहाएर है यस्तो भोक हडताल हामीले गर्नु परिरहेको छ। र हामीले भन्दैछौँ जबसम्म हाम्रो पीएफ पाउँदैन तबसम्म हामी आफ्नो ज्यान गुमाउनु पनि तयार छौँ। एउटा श्रमिकले ज्यान गुमाउँदा 100जना श्रमिकको सुरक्षा हुन्छ भने हामी यो अनसनमा आफ्नो ज्यान दिन पनि तयार छौँ। र म के भन्छु भने नयाँ सरकार आएको छ, नयाँ परिवर्तन भएको छ। परिवर्तन चाहिँ केवल मुखको नारामा होइन, भित्तामा लगाएको पोस्टर होइन, यो श्रमिक आमाहरूको पनि आङमा चाहिँ न्यानो घाम लागेको हुनुपर्छ। म यही भन्न चाहन्छु। र तपाईँहरूले पनि झट्टै भन्दा झट्टै है लङभ्यूको समस्याको समाधान चाहिँ गरिदिनुहोस्, किनभने अहिलेको जमाना यस्तो जमाना छ, 220 रुपियाँले हामीलाई।
वेजेस पनि हुनुपर्छ, पर्जापट्टा पनि हुनुपर्छ। र यो 5 डिसम्बर जमिन हामीलाई चाहिँदैन, हाम्रो जे जति छ आफ्नो जमिन त्यति नै चाहिन्छ। र म समस्त पहाड डुवर्स तराईका श्रमिकहरूलाई पनि के आह्वान गर्दछु भने हेर्नुहोस्, हामीलाई मात्रै बाघले खाँदैन है, सधैँ मैले यो भिडियोमा यो दोहोऱ्याइ नै राखेको छु, हामीलाई मात्रै बाघले खाँदैन, तपाईँहरूलाई पनि बाघले खाइरहेको छ। तपाईँहरू पनि आफ्नो आवाज, आफ्नो अधिकार आफै उठाउनुहोस्। हामीले बारम्बार भनिरहेको छु, हामी पनि श्रमिकै हो, हामीलाई एकदम साह्रो परिसकेको छ। हेर्नुहोस्, 54 दिन अनसन बस्नु भनेको सानो कुरा होइन। र तपाईँहरूले पनि हामीलाई जति सक्दो साथ सपोर्ट दिनुहोस्, आफ्नो अधिकारको लागि आफै उठ्नुहोस् भनी चाहिँ म तपाईँहरूलाई पनि यो जति पनि छ श्रमिकदेखिको लिएर मजदुरदेखिको लिएर सबैलाई नै म आह्वान गर्दछु। किनभने श्रमिकको दुःख चाहिँ श्रमिकले नै बुझ्छ, श्रमिकको साथी पनि श्रमिकै हुन्छ है। यो कुरा चाहिँ सबैजनाले जानिराख्नुहोस्। र मालिकले यतिसम्म हामीलाई हेपिरहेको छ कि अहिले, र यो मालिकलाई पनि अबको जुन चाहिँ श्रम मन्त्री छ उसले चाहिँ घोडा टेकाएकै हुनुपर्छ। म चाहिँ यहाँबाट यही भन्नु चाहन्छु, पहिला जो थियो टिएमसी सरकारको थियो श्रम मन्त्री, उहाँलाई त उहाँभन्दा ठुलो त मालिक भएको थियो नि त। अहिले त यस्तो पनि लाग्दैछ फेरि न यो नयाँ सरकार भन्दा पनि मालिकै ठुलो हो क्या भन्ने हाम्रोमा प्रश्न भइसकेको छ। हेर्नुहोस्, हामीले यति साह्रो भन्दैछु तपाईँले, यहाँबाट यति साह्रो तकलिफ भइसकेको छ। हाम्रो नानी छ, घर परिवार छ, त्यो नानीलाई स्कुल पढाउनुपर्छ, स्कुलको फिस दिनुपर्छ, गाडी भाडा तिर्नुपर्छ। अहिले जमाना कहाँ पुगिसकेको छ, टमाटरको दामदेखिको लिएर तेलदेखिको लिएर नुनदेखिको सुनसम्म कहाँ पुगिसकेको छ। र पनि हामीले के गरेर कसो गरेर आफ्नो आन्दोलनमा उत्रिरहेको छु, यो त सबैजनालाई थाहा छ नि त। यो हाम्रो दाजुभाइ बुद्धिजीवी दाजुभाइ हुनुहुन्छ, ठुल्ठुलो नेताहरू हुनुहुन्छ, एमपी एमएलए सरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो दुःख त थाहै छ नि त। हाम्रो दुःख एकरी भनिरहने कुरा त होइन नि त। तपाईँहरूले पनि छिटछिटै है चाँडै गरेर यो समस्याको समाधान चाहिँ गरिदिनुहोस्, नत्र भए चाहिँ लङभ्यूको श्रमिकले पनि रिङटेङमा जुन चाहिँ 55 सालमा भएको थियो त्यस्तो चाहिँ हुनु नपरोस्। हामी त तयार छु, आफ्नो ज्यान दिनुको लागि तयार छु, किनभने आफ्नो अधिकारको खुन पसिना एक गरेर कमाएको पैसामा कसैको राल चुहाउँछ भने त्यो राल हामी चुनु दिन्न। यहाँ यस्तो डरलाग्दो भ्रष्टाचार छ कि हेर्नुहोस्, पत्ती टिप्ने हामी श्रमिकहरूले दुनियाँको हाजिरा खुवाउनु पर्छ। यो कुराको लागि पनि तपाईँहरूले आवाज उठाउनुहोस्। यदि तपाईँहरू साँच्चै नै भ्रष्टाचारको लागि उभिनु भएको भने भ्रष्टाचार लङभ्यू बगानदेखिको हेर्नुहोस्, यहाँनिर कसै त्यसै हाजिरा हामीले खुद टिपेको पत्तीमा हाजिरा खुवाउनेहरू नेताहरू छ, त्यो नेताहरूको पनि तपाईँहरूले भ्रष्टाचारको लागि आवाज उठाउनुहोस्। म यहाँबाट यही भन्छु, किनभने हेर्नुहोस्, हामीले 220 रुपियाँमा पनि बगानमा राख्दाखेरि अगर हामीले चोटपटक कलम काट्दाखेरि हात काट्यो भने पनि स्वयं हामीले 700 रुपियाँ एम्बुलेन्समा तेल हालेर जानुपर्छ। हाम्रो दिनको खाना त राम्रो छैन भनेपछि हामीले त्यो 700 रुपियाँ गोजीमा कसरी बोकेर जान्छौँ? यो पनि तपाईँहरूले बुझ्ने कुरा हो। र म एमपी एमएलए सर र यो अहिले अब जुन चाहिँ आउनुहुँदैछ सिएम सर होइन, उहाँलाई पनि म यो चाहिँ भन्नु चाहन्छु, श्रमिकले त अब यति साह्रो दुःख पाएको छ र यो म तपाईँहरूलाई यहाँबाट आह्वान गर्दछु कि आफ्नो अधिकारको लागि हो भने यदि रोडमा ज्यान गुमाउनु छ भने पनि हामी गुमाउनु तयार छौँ। भोलिको दिनमा हजारौँ श्रमिकको जीवन जीविका राम्रोसँगले चल्छ भने हामी त के एक दुईजना मर्दा त सबैको जीवन राम्रो होस् भन्ने चाहन्छौँ र हामी आफ्नो गोली ठोक्नुदेखिको लिएर आफ्नो ज्यान गुमाउनु पनि तयार छौँ। र यो म के भन्न चाहन्छु भने फेरि यहाँनिर चाहिँ अब यति साह्रो भ्रष्टाचार छ कि अब यस्तो डरलाग्दो भ्रष्टाचार छ, यो भ्रष्टाचार चाहिँ ग्राउन्ड लेभलदेखिको हटाउनु पर्छ। हेर्नुहोस्, हामी यस्तो बिना आन्दोलनमा उत्रिरहेको छौँ। आजले हामी 54 दिन भयो, तर 54 दिनमा हामीले के कस्तो दुःख झेल्दैछु त्यो हामीलाई नै थाहा छ। र हजुरहरूलाई पनि म यो भन्न चाहन्छु, तपाईँहरूले पनि कतिजनाले भन्नु भइरहेको छ होइन, पेजतिर लेखिरहनु भएको छ होइन, पढ्नेले त बुझेन बुझेन, नपढ्नेले पनि बुझेको छैन। पढ्नेले गर्दाखेरि चाहिँ हाम्रो स्थिति यस्तो भएको, लङभ्यूमा चाहिँ ठुल्ठुलो बुद्धिजीवीले गर्दाखेरि चाहिँ हाम्रो अवस्था यस्तो भएको थियो। र भोटभन्दा अगाडि श्रमिकको स्थिति जस्तो थियो, भोटभन्दा पछाडि पनि यस्तै भएको छ। भोट आउनुभन्दा अगाडि हजुरहरूले ठुल्ठुलो कुरा गर्नुभएको थियो, 500 रुपियाँ हाजिरा मिनिमम वेजको कुरा गर्नुभएको थियो, तर आज खै श्रमिकहरूले मिनिमम वेज लु भन्नुहोस् त। र म झट्टैभन्दा झट्टै लङभ्यूको समस्याको समाधान चाहिँ गरिदिनुहोस्। म यहाँबाट तपाईँहरूलाई यही भन्न चाहन्छु, किनभने हेर्नुहोस् अहिले सबैले के भन्छ, शिक्षा अनि स्वास्थ्य ठुलो भन्छ, तर आमा बाउले पैसा नै त पाएको छैन भने नानीलाई कहाँबाट शिक्षा दिनु? हामीले आफ्नो काम गरेको दामै पाएको छैन भने हाम्रो स्वास्थ्य कहाँबाट ठिक हुन्छ? र ठुल्ठुलो मिनिस्टरहरूले पनि भन्नुहुन्छ बेटी बचाऊ बेटी पढाऊ भनेर। बेटीको आमा बाउको हालत त यस्तो छ नि, त्यो बेटीको हालत कस्तो भइरहेको छ तपाईँले सोच्नुहोस् त। त्यो बेटीलाई हामीले कुन चाहिँ खाना दिनु, लु सोच्नुहोस् तपाईँले। र यस्तो अवस्थामा पनि हामी आफ्नो अधिकारको लागि अडान भएर आइरहेको छौँ। भन्दैछु हामी यो 72 घन्टा त हाम्रो सुरुवात मात्रै हो, के अरे आफ्नो ज्यान गुमाउनु छ भने पनि हामी तयारै छौँ र तयार नै बस्नेछौँ। यो 19 तारिकदेखिको बादमा सिधै आमरण जाने हो भने पनि हामी डराउँदैनौँ। र मालिकलाई पनि म के भन्न चाहन्छु भने हाम्रो पीएफ चाहिँ 19 तारिक चाहिँ लिएर आएकै हुनुपर्छ। बोनसमा 16% बोनस कसरी चाहिँ प्याजको झोलामा बोकेर ल्याएको थियो त्यसरी नै ल्याएको हुनुपर्छ। एग्रिमेन्टमा चाहिँ अब हामी मान्ने छैनौँ। र अबको सरकारलाई के भन्छु भने पहिलाको सरकार जे जस्तो भयो तर अबको सरकारभन्दा ठुलो चाहिँ मालिक नहोस्, मालिकलाई चाहिँ घोडा टेकेको हुनुपर्छ भन्ने यहाँबाट म तपाईँहरूलाई बिन्ती गर्दछु। जय